गेरुवा कर्णाली समृद्धि एकता समाजको पाटेभात अर्थात् बनभोज कार्यक्रम गेरुवाको प्रमुख पर्यटकीय क्षेत्र ओखरीया इन्टेकमा शनिबार सम्पन्न भएको छ। इन्टेक ओखरियाको प्रचार प्रसार गर्ने र साबिक कर्णाली प्रदेशबाट राष्ट्रको उच्च ओहदामा रही राष्ट्र सेवामा समर्पितलाई सम्मान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल सहितको सहभागितामा आयोजना गरिएको कार्यक्रममा नयाँ पुस्ताहरूलाई उत्प्रेरणा प्रदान गर्ने र भेटघाट मार्फत चिरपरिचित हुन बनभोजको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले अहिले कर्णालीका मानिस एकजुट भई अघि बढेको र यो कार्यक्रमले छरिएर बसेकाहरूलाई एकजुट गरी आफ्नो मातृभूमिका लागि केही गर्न सकिन्छ कि भनेर चिन्तन गर्न सकिने बताउनुभयो।
साबिकका कर्णाली अञ्चलका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो चाहिँ नि नाता अनुसारको ढोक छ र जदो पनि छ। उद्घोषक दाजुले सुरुमै भन्नुभएको थियो, माधव न्यौपानेको एउटा किताबमा लेखेको जुरुक्क कर्णाली। वास्तवमा अहिले कर्णालीका मान्छेहरू एकजुट भएका छन्, उठेका छन् र एक ढङ्गले अगाडि बढेका पनि छन्। त्यसो भएको हुनाले पनि आजको यो कार्यक्रम पाठेघाट मात्र पनि होइन, यो एउटा यो हामी यसरी छरिएर बसेका मनहरू, मुटुहरू जोड्ने र पुनः मिलन भएर केही गर्न सकिन्छ कि, यहीँ बसेर पनि आफ्नो मातृभूमिको लागि केही गर्न सकिन्छ कि भन्ने एक प्रकारको यो भेला अथवा आयोजना अथवा यसलाई के भनौँ, त्यो हो जस्तो मलाई लाग्छ। अहिलेको हाम्रो खस सभ्यता भन्छौँ, नेपाली भाषाको उत्पत्ति भन्छौँ, जसरी हामीलाई चिनिरहेका छन्, त्यसलाई पुनः चाहिँ एक ढङ्गको अनुभूत गराउने ढङ्गले हामी एउटा एक ढङ्गले चाहिँ जानुपर्छ। चाहे त्यो प्रशासनिक क्षेत्रबाट आओस्, चाहे त्यो राजनीतिक क्षेत्रबाट आओस्, चाहे समाजका अन्य थुप्रै अवयवहरू छन्, ती सबै क्षेत्रबाट एक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिले यो आजको चाहिँ पाठेभात कार्यक्रमले पनि एक प्रकारको चाहिँ झलको दिएको छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा बोल्दै बबई बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं साहित्यकार राजेन्द्र प्रसाद धितालले आआफ्नो क्षेत्रबाट योगदान पुर्याएर कर्णालीवासी भनेर सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
कर्णालीबाट यहाँ आएर तपाईँको चाहिँ विभिन्न ठुलो भूमिकामा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ र हामीसँग जोडिएका, हामी कर्णालीवासी मात्र होइन, हामीसँग जोडिएको यो नदीको किनारै किनार, पश्चिममा असम, पूर्वमा दैलेख र तराईका थारू, यो तिनटै समुदायको कम्बिनेसन र सँगसँगै धेरै पूर्वबाट आएका पहाडी समुदाय, विभिन्न जात जातिका समुदायहरूको कम्बिनेसन भएको यो साझा फुलबारी हो यो ठाउँ। यो ठाउँमा हाम्रो यस किसिमको उपस्थिति छ र हामीले सानैबाट जतिखेर हामी सानो बाल्यकालमा बिताउँदै थियौँ, यौवनमा प्रवेश गर्दै थियौँ, त्यतिखेरदेखि नै हामीले यस किसिमका सांस्कृतिक उन्नयन, हाम्रो एकता, हाम्रो आफ्नो पहिचानको खोजी गर्ने क्रममा हामीले चाहिँ यहाँ धेरै कामहरू गरेका छौँ र यो नयाँ पुस्ताको लागि पनि यो कुरा हस्तान्तरण गर्न बाँकी छ र हामीले यो कुरा गर्नुपर्छ र हामीले समग्र एकता, यो ठाउँको देशकै समग्र एकतामा सकारात्मक सन्देश दिने गरेर जातीय क्षेत्रीय सङ्कीर्णताबाट माथि उठेर सबैलाई सम्मान र सबैलाई स्वतन्त्रता, सद्भाव वितरण गर्ने केन्द्रको रूपमा त्यो अभियानको अभियन्ताहरू कर्णालीवासी हुन् भन्ने चेतना पनि हामीले यो समाजलाई स्थापित गर्नु छ।
युवा व्यवसायी लक्ष्मीप्रसाद जैसी अध्यक्ष रहेको गेरुवा कर्णाली समृद्धि एकता समाजको कार्यक्रममा बोल्दै महिला नेत्री एवं सहकारी अभियन्ता राजु बडुवाल खत्रीले टाढा टाढा रहेका कर्णालीवासीलाई जोड्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
पहाडमा पाठे भात खान जान्छन् भनेको चाहिँ म 4 वर्षको हुँदा सुनेकी थिएँ। आज यस गेरुवावासीका दाजुभाइ तथा दिदीबहिनीहरूले यस कार्यक्रमलाई एउटा बनभोज तथा पाठे भात कार्यक्रम पारेर विगतका केही वर्षबाट छुटिएका मनहरू, भौतिक शरीरहरू कार्यव्यस्तताले दूर दराजमा भए पनि मन चाहिँ हाम्रो एउटै थियो र कर्णालीमा जन्मिएर विविध
शिक्षक तीर्थराज धितालले सञ्चालन गर्नुभएको कार्यक्रममा बबई बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं साहित्यकार राजेन्द्र प्रसाद धितालको कविता सङ्ग्रह कर्णाली विमोचन गरिएको थियो। साथै कार्यक्रममा देउडा प्रस्तुत गरिएको थियो।